अब हामी ध्यानको सेसनमा प्रवेश गर्दैछौँ। एक हिसाबले ध्यान भनेको सुत्नु पनि हो, तर जागा रही सुत्नुपर्ने, निदाउन चाहिँ नपाइने, आँखा चिम्लिन पाइने, आँखा चिम्लिन पाइने, निदाउन नपाइने, दुईवटा चाहिँ जागृत र स्वप्नको बिचकोलाई ध्यान भनिन्छ, सुसुप्ति पनि भनिन्छ भन्छ त्यसलाई। सबकन्सियस स्टेट, कन्सियस पनि होइन, अनकन्सियस पनि होइन, सबकन्सियस। र सबकन्सियसमा लामो समय बस्यो भने सुपर कन्सियससँग कनेक्सन हुन्छ भनिन्छ। यसरी चारवटा चाहिँ वेब हुँदो रहेछ ब्रेनको। अब ध्यान बस्नको लागि मोबाइलहरू साइलेन्टमा राखिदिनु भयो भने अरूलाई पनि डिस्टर्ब हुँदैन। हामी सबै चिर परिचितै छौँ। हामी शरीर मात्र नभइकन भित्र चलायमान मन, मानसिक तत्त्व भनौँ, त्यो हामीसँग विद्यमान छ। सबै हामी मनन गर्न सक्ने, चिन्तन गर्न सक्ने प्राणी भएको हुनाले हामी नमरुन्जेल हामीसँग एउटा मन निरन्तर बगिरहेछ। सुतिरहे पनि हाम्रो मन चाहिँ सुत्या हुँदैन, मन चाहिँ चलि नै रहेको हुन्छ। तर त्यो के हुँदो रहेछ भने हाम्रो बसमा छैन कि आफ्नै तालमा चलिरहेछ। र ध्यानको अभ्यासले के गर्दो रहेछ भने मन आफ्नो बसमा ल्याउने। त्यसैले ध्यानको प्रमुख रूपमा तिनवटा उद्देश्य रहेको छ। एउटा मनलाई आफ्नो बसमा ल्याउने, कन्सन्ट्रेट गर्ने। दोस्रो मनलाई प्युरिफाई गर्ने। ध्यानले गर्ने काम के हो भन्दाखेरि यसले हाम्रो मन, जसमा हामी हरेक दिन केही न केही इनपुट दिइरहेछौँ, बोलेर पनि दिइरहेछौँ, सोचेर पनि दिइरहेछौँ, या शरीरले कर्म गरेर पनि हामीले इनपुट मनमा चाहिँ स्टोर गर्दै गइरहेछौँ। जसरी हामीले मोबाइलले फोटो खिचिरहेछौँ, हाम्रो स्टोरेज त्यहाँ भर्दै गइरहेको हुन्छ। त्यस्तै गरेर अडियो रेकर्ड गरोस् या हामी केही त्यहाँ फाइलहरू एड गऱ्यो भने बिस्तारै त्यो स्टोरेज फुल भएर जान्छ। त्यस्तै हाम्रो मनमा पनि हामीले गरेको कार्यहरूले त्यो स्टोर फुल हुँदै जान्छ। र जति जति स्टोर फुल भयो त्यति त्यति डिस्टर्बिङ हुँदो रहेछ लाइफ। भर्खर जन्मेको बच्चाहरू कस्तो निश्चल हुन्छ, निर्दोष हुन्छ, मनमा के पनि हुँदैन, उनीहरू सुत्न पनि तुरन्तै सुत्छन्, रुन पनि तुरन्तै रुन्छन्, उनीहरूलाई लिनु दिनु के पनि हुँदैन। तर उमेर बढ्दै गएपछि जति उमेर बढ्दै गयो त्यति धेरै हाम्रो मनमा चाहिँ इनपुट बढी हामीले राखिसकेको भएर त्यसपछि हामीलाई स्ट्रेस झन्झै बढ्दै जाँदो रहेछ। त्यसैले स्ट्रेस म्यानेजमेन्ट भनेको चाहिँ एउटा इम्पोर्टेन्ट यो विधि रहेछ हाम्रो जीवनमा। कसरी हामीले त्यो भित्र एड गर्दै गएको जति पनि अब इम्प्रेसनहरू छ त्यो इम्प्रेसनहरूलाई वास पनि गर्नुपर्ने हुँदो रहेछ। र मेडिटेसन भनेको त्यस्तै एउटा प्रक्रिया हो जुन हामीले नचाहिने अथवा काम नलाग्ने अथवा जसले हामीलाई डिस्टर्ब गर्न सक्छ त्यस्ता चिजहरू। एउटा त ध्यान बस्दाखेरि नयाँ भित्र इनपुट जान पाउँदैन, अर्को चाहिँ ध्यान बस्दाखेरि भित्र भएको जुन नराम्रो अथवा आफूसँग भएका स्टोरेज जसले हामीलाई हेभी बनाउँदै गइरहेछ, जसले हामीलाई झन्झन जीवन चाहिँ भारीपना जस्तो फिल गराइरहेछ, त्यो चिजलाई चाहिँ कम गर्नलाई मद्दत गर्दो रहेछ। र अर्को ध्यानको उद्देश्य भनेको हाम्रो मनलाई पावरफुल बनाउने। प्राय मानिसहरूको प्रब्लम के भयो भने मन चाहिँ कमजोर भयो, दरिद्र मन भन्छ। मन कमजोर भइसकेपछि अरू कुनै पनि कार्य चाहिँ सफल हुन सक्दैन। काम सफल हुनलाई माइन्ड स्ट्रङ हुनुपर्ने रहेछ। माइन्ड चाहिँ एकदमै पावरफुल भयो भने त्यस्तो पावरफुल माइन्डले गरेको काम चाहिँ सफल हुँदो रहेछ। त्यसैले मेडिटेसनले गर्ने एउटा अर्को हामीलाई स्ट्रङ बनाउने, माइन्डलाई स्ट्रङ बनाउने। यसैले तिनवटा प्रमुख यसको कामहरू मैले चाहिँ यहाँ राखेँ। एउटा कन्सन्ट्रेसन, दोस्रो प्युरिफिकेसन र तेस्रो चाहिँ पावरफुल बनाउने। अब यसको लागि अरू के पनि नचाहिने रहेछ। हामी आफू यत्तिकै बस्यो, कसैलाई हामीले अगाडि बोलाउनु पनि नपर्ने, केही चिज ल्याउनु पनि नपर्ने, आँखा चिम्लेर बस्यो, बस्दा बस्दै गर्न पाइने भनेपछि त के पनि खर्च नगरिकन पुरस्कार आउँछ भने त्यसमा हामी किन नगर्ने? सो त्यस्तो रिवार्डिङ हुँदो रहेछ। मात्र के दिनुपर्ने रहेछ भने हामीले केही समय दिनुपर्ने रहेछ। फेरि त्यो समय दिएर हामीले हाम्रो लाइफको समय त बर्बाद गऱ्यौँ भन्ने सोच्नु होला, त्यस्तो नहुँदो रहेछ। हामीले यो मेडिटेसनमा दिएको समयको कारणले हाम्रो टाइमलाई चाहिँ हामीले एम्प्लिफाई गर्दो रहेछौँ क्या। जस्तै कि कहिल्यै स्कुल नगएको जो एकजना व्यक्ति छ भने उहाँलाई एउटा किताब पढ्नलाई कति टाइम लाग्छ होला, केही बुझ्दै बुझ्दैन, तर ट्रेनिङ दियो भने एउटा किताब 3-4 दिनमा मजाले पढेर सघाउँछ होला।
भनेपछि ट्रेनिङ लिएको कारणले किताब पढ्न सक्यो कि नलिएको भए चाँडै सकाउँथ्यो भन्दाखेरि नलिएको भए त सक्दै सक्दैन नि। त्यसरी नै हामीले माइन्ड ट्रेनिङ अभ्यास राम्ररी गर्न सक्यो भने रिमेनिङ ट्रेनिङ गरिसकेपछि यो रिमेनिङ टाइम चाहिँ अब एकदम त्यो इफिकेसियस, त्यसलाई चाहिँ हामीले अझ मजाले युटिलाइज गरेर इफेक्टिभ वेमा चाहिँ अगाडि आउन सक्ने रहेछौँ। त्यसैले मेडिटेसनको समयलाई खेर गएको नठानिकन यसले हाम्रो लाइफको समय बढाइदिइरहेछ भन्ने कुरा बुझ्न सक्छौँ। यो कुरा केही थ्योरिटिकल कुराहरू राखेन, किनभने त्यो पछि ए ध्यान त बस्दा हुँदो रहेछ, बस्नु बस्नु भन्ने भावना होला भनेर मैले यो चाहिँ यसलाई पृष्ठभूमि चाहिँ राखेको है। अब सबैलाई ध्यान बस्नको लागि म तयार हुन अनुरोध गर्दछु। शरीर चाहिँ विशेष गरी कम्फर्टेबल पोस्चर भनेको यो स्पाइन चाहिँ इरेक्ट हुनुपर्ने रहेछ, ढाड सिधा गरेर बस्नुपर्ने र सिधा अगाडि हेरौँ। अब सजिलो छ भने ह्यान्डलाई क्रस ह्यान्डमा चाहिँ यो मेडिटेसन पोस्चरमा राख्न सक्नुहुन्छ यसरी, र आफ्नो ल्याप काखमा ठ्याक्क हात राख्न सक्नुहुन्छ। नेक्स्ट स्टेप, एकचोटि सिधा अगाडि हेर्नुहोला। अब तपाईँहरू मैले जे भन्छु त्यही अनुसार शब्द सुनेर मनले त्यही दृश्यहरू, त्यही अभ्यासहरू गर्दै जानुहुन्छ। अलिकति टाउको निहुर्यौँ, दुवै आँखाले आफ्नो नाकको टुप्पोमा हेरौँ, टिप अफ the nostril. आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब मनलाई आफ्नो श्वास प्रश्वासमा राखौँ। श्वास चलिरहेको ठाउँ, नाक, नाकको पनि प्वाल, नोस्ट्रिल्स। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। आफूले लामो वा छोटो बनाउन प्रयास नगरौँ। स्वाभाविक श्वास जुन आफै चलिरहेको छ त्यही श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। मन कतै बाहिर जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। भूतकाल र भविष्यमा मनलाई नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वासमै टिकाइरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ जस्ताको तस्तै होस राखौँ।
श्वासभित्र आउँदा छाती फुलिरहेको, श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। निरन्तर श्वासमा ध्यान केन्द्रित गरिरहौँ। अब श्वासमा ध्यान केन्द्रित गर्न छोडेर मनमा नै कल्पना गरौँ, भावना गरौँ। एउटा खाली ठाउँमा ध्यान बसिरहेको छु। अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ, शून्य ठाउँ भनेर हेरौँ। यस्तो शून्य ठाउँमा एउटा ठुलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरीमा पानी भरिएको छ। पोखरी फोहोर छ, दूषित छ। फोहोर पोखरीमा पनि शुद्ध कमलको फूल फुलेको दृश्यलाई हेरौँ। फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध सफा सेतो कमलको फूल फुलिरहेको हेरौँ। कमलको फूलमा अगाडि पछाडि दायाँ बायाँ चारवटा कुनाहरूमा आठवटा सेतो पत्रहरू हेरौँ। त्योभन्दा पनि भित्र अर्को आठवटा पत्र, त्योभन्दा पनि भित्र अर्को आठवटा पत्र। सेतो शुद्ध कमलको फूललाई हेरौँ। फोहोर पोखरीमा उत्पन्न भएर पनि कमलको फूल शुद्ध छ, पवित्र छ, कञ्चन निर्मल छ। शुद्ध कमलको फूलबाट प्रकाश आभा निस्किएको हेरौँ, तेज ज्योति निस्किएको हेरौँ, रङ्गी बिरङ्गी रश्मिहरू प्रज्वलित भइरहेका छन् भनी हेरौँ। जसरी फोहोर पोखरीमा शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै म जन्मिएको यो संसार पनि आफ्नो स्वार्थमा रहेको, आफ्नो हित हुने भए अरूको हानि गर्न पछाडि नपर्ने यो दूषित संसारमा जन्मिएको म संसारका फोहोर दूषितताबाट अलग्ग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भनी भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु भनी भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध भएँ भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो मन शुद्ध भयो। मनमा क्रोध, लोभ, ईर्ष्या जस्ता केही पनि भावनाहरू रहेनन्। मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर पनि शुद्ध भयो, रोगरहित भयो भनी भावना गरौँ। फोहोर पोखरीमा उत्पन्न भएको कमलको फूलमा जसरी शुद्ध भएर प्रकाश परावर्तन भइरहेको छ, त्यस्तै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश परावर्तन भइरहेको छ। भावना गरौँ, आफ्नो शरीरबाट तेज निस्किएको छ, आभा ज्योति आफ्नो शरीरबाट पनि रङ्गी बिरङ्गी रश्मि प्रज्वलित भइरहेका छन् भनेर महसुस गरौँ। हेरौँ, आफ्नो शरीरबाट सेतो रश्मि बाहिर निस्किएको छ, रातो रश्मि निस्किएको पनि हेरौँ, पहेँलो रश्मि निस्किएको पनि हेरौँ, निलो रश्मि निस्किएको छ, हरियो रश्मि निस्किएको छ, बैजनी रङको रश्मि निस्किएको छ। आफ्नो शरीरबाट प्रकाश आएर चारैतिर बाहिर निस्किरहेको दृश्यलाई हेरौँ, भावना गरौँ। आफ्नो ध्यान टाउकोमा राखौँ, टाउको तातो भइरहेको अनि त्यहाँबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। आफ्नो निधारको भाग पनि तातो भइरहेको छ, दुवै आँखा, नाक, मुख, ओठ, दुवै गाला, दुवै कान, पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो घाँटीको भागमा ध्यान दिउँ, तातो भइरहेको छ। दायाँ काँध, पाखुरा, दायाँ कुहिना, दायाँ हत्केला, पाँचवटा औँलाहरू तातो भएर प्रकाश बाहिर आइरहेको छ। बायाँ काँधमा ध्यान राखौँ, बायाँ पाखुरा हुँदै बायाँ कुहिना, हत्केला, पाँचैवटा औँलाहरू। आफ्नो छातीको भागमा ध्यान राखौँ, तातो भइरहेको छ। पेटको भाग, पछाडि ढाडको भाग पनि तातो भइरहेको महसुस गरौँ। आफ्नो शरीरको बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू। बायाँ खुट्टामा ध्यान राखौँ, बायाँ तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू। आफ्नो शरीरको टाउकोदेखि खुट्टासम्म सबै भाग नै तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको छ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको छ। शरीर शान्त भइरहेको छ, शिथिल भइरहेको छ, आनन्दित भइरहेको छ। अब मनमा नै कामना गरौँ, म सुखी हौँ, निरोगी हौँ, उन्नति प्रगति गर्न सकौँ। त्यस्तै कामना गरौँ जन्म दिने आमालाई सुखी होऊन्, निरोगी होऊन्, आमाको उन्नति प्रगति होस् भनी कामना गरौँ। जन्म दिने बुवा निरोगी होऊन्, सुखी होऊन्, उन्नति प्रगति होस्। आफ्नो परिवार, श्रीमान श्रीमती, छोराछोरी, सबै आफन्तजनहरू, छरछिमेक, साथीहरू सबै सुखी होऊन्, निरोगी होऊन्, सबैको उन्नति प्रगति होस् भनी कामना गरौँ। सबै नेपालीहरू सुखी होऊन्, निरोगी होऊन्, उन्नति प्रगति होस्। सबै पृथ्वीवासी मानिसहरू, जति पनि ब्रह्माण्डमा रहेका सारा प्राणीहरू सुखी होऊन्, निरोगी होऊन्, सबैको उन्नति प्रगति होस्, सबैको मङ्गल होस्, शुभ होस्, सुख वृद्धि होस् भनी कामना गरौँ। एकछिन शान्त भएर रहौँ, मनमा केही पनि कुरा नखेलाइकन।
शान्त भएर रहौँ। अब हामी ध्यान सकाउन गइरहेका छौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ, बिस्तारै आँखा खोलौँ। हस्, धन्यवाद। ध्यान सेसनमा सबै शान्त भएर बस्नु।